नमस्कार दर्शकबिन, स्वागत छ खरो प्रश्नमा। म मन्जु कार्की। वाम एकताको विषयमा पार्टीहरूका बीच छलफल जारी रहेको छ र कार्यदलले आफ्नो काम अगाडि बढाइरहेको छ। साथै नयाँ सरकारले पनि आफ्ना काम कारबाही अगाडि बढाइसकेको छ र अधिकांश मन्त्रालयमा मन्त्रीहरू पुगिसकेका छन्। अब यस्तो अवस्थामा माओवादी केन्द्र जो वाम गठबन्धनको एउटा मुख्य हिस्सेदार पार्टी हो, उसको वाम एकताका विषयमा, पार्टी एकीकरणका विषयमा र सरकार सञ्चालनका विषयमा रणनीति तथा कार्ययोजना के रहेको छ, हामी यो विषयमा विशेषतः केन्द्रित रहनेछौँ। आज खरो प्रश्नमा हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता हरीबोल गजुरेल। गजुरेलज्यूलाई स्वागत छ।
धन्यवाद।
अब पार्टी एकीकरण त झन्डै चैत 9 गते भन्ने कुरा पनि थियो, चैत 9 गते त भोलि भइहाल्यो। आज त्यस्तो केही सङ्केत देखिएको छैन, कुन चरणसम्म पुगेको छ, हामी के बुझ्न सक्छौँ?
अब सरकार गठन हुनुभन्दा अगाडि नै गर्न पर्छ भनेर त्यसको लागि प्रयासहरू भए,
हजुर,
तर सम्भव भएन। अब पछिल्ला दिनमा सरकार निर्माणको सन्दर्भमा अलिक बहस छलफल अलिक घनीभूत गर्नुपर्ने भयो, त्यसले गर्दा अलिकति रोकियो।
हो,
मलाई लाग्छ अब अहिले सरकारले आफ्ना कामहरू सुरु गरेको छ, प्रारम्भिक कामहरू एउटा सेट बनाइसकेपछि मलाई चाहिँ अलिकति प्रधानमन्त्रीले पनि फुर्सद पाउनुहुन्छ, त्यसपछि अलिक
भनेपछि घनीभूत छलफलै हुन पाएको छैन।
छलफल चाहिँ जसरी हिजो भएको 3 घन्टा 4 घन्टा छलफल भयो पहिला, अहिले पनि त्यो कयौँ विषयमा छलफलको आवश्यकता छ। अब अहिले अलिकति केही दिन चाहिँ अब कामको फर्क सुरुवात भएको हुनाले मन्त्रीमण्डलले बल्ल पूर्णता पाएको हुनाले अब अलिकति त्यता केन्द्रित हुनु परिरहेको छ। त्यसो भएर मलाई लाग्छ अब अलिक घनीभूतमा छलफल हुन्छ।
सो अहिलेसम्मको जति पनि पदहरूमा बाँडफाँड गर्नुभयो नि, यसका बिचमा के कस्ता कठिनाइहरू भए कि भएन, यो यसको अन्डरस्ट्यान्डिङ कस्तो रहेको छ पाटो
होइन, आफ्नो पार्टीभित्र त अब समस्या नै जटिलै हुन्छ, एमालेभित्र पनि जटिलता हुने कुरो आइहाल्यो, किन आकाङ्क्षीहरू धेरै भइसकेपछि माओवादीभित्र नै हुने भइहाल्यो।
धेरै भएपछि?
र फेरि अब नयाँ परिवेशमा हामी एकतातिर जाँदै गर्दा फेरि अब मन्त्रालयहरूको होइन विभिन्न सभामुख, उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपतिका सन्दर्भमा आउने छलफलहरूले कहिलेकाहीँ अलिकति होइन अलिक गम्भीर पनि बनाउने स्थिति पनि पैदा बनायो।
हो,
तर पनि फेरि नेतृत्वले समझदारीपूर्वक कुशलतापूर्वक त्यसलाई ह्यान्डल गर्यो।
आज तपाईँहरू वाम गठबन्धनको एउटा मुख्य हिस्सेदार पार्टी, राम्रो मत प्राप्त गरेको पार्टी बन्नुभएको छ र संविधान सभाको पहिलो निर्वाचनमा त मुलुककै ठुलो पार्टी पनि बन्यो तत्कालीन एकीकृत माओवादी। अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने शान्ति प्रक्रियामा गइसकेपछिका सरकारमा सबैभन्दा बढी तपाईँकै पार्टीको नेताहरू मन्त्री बनेका रहेछन्। यो सरकारभन्दा अगाडि झन्डै 95 जनाको एउटा लिस्ट सार्वजनिक भएको थियो। त्यत्रो ठुलो अवसर पाउँदाखेरि यो 10 वर्षमा, झन्डै 12 वर्षमा, 10 वर्ष पनि नभनौँ, के गरे जस्तो लाग्छ तपाईँले एउटा नेताको हिसाबले बुझ्दाखेरि?
होइन, अब कामहरू भएन भन्दा भए, तर सन्तोषजनक भएनन् भन्ने कुरो हो। फेरि अब माओवादी सिकारु पनि हो, किन शान्ति प्रक्रियामा आएपछि यो संसदीय अभ्यासको सिकारु पनि हो।
त्यति मात्रै होइन, सरकार परिवर्तन गर्न पनि सिकारु साबित भयो होइन?
होइन, मतलब सिकारु भयो भने स्वाभाविक रूपमा एउटा अनुभव हासिल गर्नुपर्ने हुन्छ। मलाई चाहिँ अब त्यो प्रक्रिया पुरा गरिसकेको छ। एउटा त सङ्क्रमणकालको कारणले गर्दा पनि सोचे जस्तो परिणाम निकाल्न नसकिने, चाहे जस्तो नहुने, र अर्कोतिर फेरि अनुभवको कमीले पनि त्यस्तो हुने। अब अहिले चाहिँ नेतृत्व पटक पटक सरकारको नेतृत्व गर्दा नेतृत्व नि अनुभवी भइसकेको छ र साथीहरू पनि मन्त्रीहरू पनि पटक पटक भइसकेको सन्दर्भमा हुँदा अनुभवहरू हासिल गरिसक्नु भएको छ।
छ एउटा वर्गीय जातीय साम्प्रदायिक विभेदका विरुद्धमा तपाईँहरू लड्नु भएको हो र त्यस हिसाबले विकासका दृष्टिकोणले जनजातिलाई समेत दृष्टि पछाडि पारेको दृष्टिकोणले रोल्पा रुकुम परिचित छ, तपाईँहरूको आन्दोलनको उद्गम स्थल पनि त्यहाँबाट महत्त्वपूर्ण पदमा राज्यका व्यक्तिहरू पुगिसकेका रहेछन्। 40-42 जना त मन्त्री नै भइसकेका रहेछन् राज्यका महत्त्वपूर्ण पदमा, तर त्यो रोल्पा र रुकुम त्यति धेरै परिवर्तन चाहिँ भएनछ। आखिर के हुँदो रहेछ त?
होइन, एउटा जिल्ला विशेषमा अब धेरै परिवर्तन गर्न सम्भव पनि हुँदैन। एउटा मन्त्रीले एउटा जिल्ला विशेषमा गएर धेरै उसले त समग्र राष्ट्र
होइन, अर्थमन्त्री, सभामुख, उपराष्ट्रपतिदेखि विभिन्न महत्त्वपूर्ण मन्त्रालय सम्हालिरहँदा केही न केही परिवर्तन आएन भने आशा किन गर्ने?
होइन, केही न केही त गरेको हुनुपर्छ। मलाई त्यो डिटेल चाहिँ मलाई थाहा छैन, होइन। मलाई चाहिँ उहाँहरूले गर्नुभएको छ, गरेर नै फेरि त्यहाँ चाहिँ जनमत व्यक्त पनि भएको छ फेरि, होइन। अहिले पनि माओवादी लगातार जिति पनि रहेको छ। तर यो समग्र राष्ट्रको गर्ने कुरो भने एउटा चाहिँ ठाउँको गर्ने र समग्र राष्ट्र इन्टररिलेटेड कुरा हुन्थ्यो। समग्र राष्ट्रको एउटा दिशा दिँदा जुन विकास निर्माणका कामहरू जो गति लिन्छ होइन, जनतामा ऊर्जा उत्साह पैदा गर्छ होइन, त्यसको एउटा परिणामै अर्को हुन्छ। एउटा पार्ट पार्टमा मात्रै हामीले गरेको मिहिनेतहरू चाहिँ ती चाहिँ अब सीमित हुन्छन् होइन। त्यसले गर्दा पनि जनताको अपेक्षा त्यहाँ ठुलो छ, किन त्यत्रो परिवर्तन गरेर महत्त्वपूर्ण भूमिका खेलेका ठाउँहरू हुनाले जनताले बढी अपेक्षा नै गर्छ। त्यो तुलनामा फेरि त्यहाँ चाहिँ के भने ती अपर्याप्त हुन्छन्। त्यस अर्थमा अलिकति त्यस्तो लागेको हामीलाई देखिएको
अब अहिलेसम्म दुवै पार्टीका बीचमा जे जति छलफल भयो, जसरी भागबन्डा गर्नुभयो, त्यो हिसाबले हेर्नु भने कतिपय कार्यकर्ताहरू स्वाभाविक रूपमा रुष्ट छन्, असन्तुष्ट छन् र कतिपयले बाहिर के आङ्कलन गरेका छन् भने पार्टी एकीकरण हुने बित्तिकै ठुलो जमात दुईटै पार्टीबाट अरू पार्टीमा प्रवेश गर्छ या नयाँ राजनीतिक समूह बन्छ भन्ने कुरा पनि छ। के भन्न सक्छौँ?
होइन। त्यस्तो हुँदैन, त्यो परिकल्पना मात्रै हो। त्यो मान्छेले चाहिँ के भने बाहिर बस्ने हाम्रा साथीहरू जो हुनुहुन्छ अहिले जो एकताको प्रक्रियामा बाहिर बस्नुहुन्छ होइन, उहाँहरूले त्यस्तो हिजो पनि अब होइन मोहन वैद्य किरणहरूले पनि त्यही सोध्नु भएको थियो, विप्लव कमरेडहरूले पनि त्यही सोच्नु भएको थियो होइन, हामीले झन्डा उठाइसकेपछि सट्टै आउँछन् भन्ने त्यस्तो हुँदैन।
ती पनि त तपाईँकै साथी हुन् नि होइन? तपाईँहरूकै
किन मानिसहरूको धेरै सोच छ, जनताले सोध्छ, कार्यकर्ताले सोध्छ, यत्रो त्याग बलिदान गरेर निर्माण गरेको पार्टी नेतृत्व त्यसलाई सहजै छोडेर त्यत्तिकै अगाडि जाँदैन। कि त त्योबाट पुरै निराशा पैदा भइसकेपछि त्यसले केही पनि गर्न नसकेपछि त्यो हकमा हो फेरि गइरहेको पनि त्यत्रो चाहिँ संविधान दुईपटक संविधान सभाको निर्वाचनमा संविधान बन्यो, सापेक्ष रूपमा अग्रगामी छ संविधान होइन, त्यसमा चाहिँ नेतृत्व सफल भएको छ। नेतृत्व सफल भएको बेलामा कार्यकर्ताहरू नेताहरू अन्त जाँदैनन्, बरु त्यो त अन्तबाट यता आउँछन्।
कानुनी रूपमा स्थापित गराउने विषयमा र सहभागिता तथा प्रतिनिधित्वको कुरामा तपाईँहरूका एजेन्डा सफल भइरहँदा जनजीविकासँग जोडिएका विषयमा भने सुधारोन्मुख पनि देखिएन।
अब आउँछ मुख्य, किन अब संविधान बन्यो होइन, अब कानुनहरू बनेपछि होइन किसान मजदुरका समस्या मुख्य नेपालको कुरा आउँदा किसान मजदुरका समस्याहरू हल गर्ने कुरो हो। किसान मजदुरका समस्या हल गर्ने भनेको कुरो हो किन विदेशमा भएको युवाहरूलाई देशभित्रै अवसरहरू दिने कुरो हो। अनि किसान मजदुरहरूले अवसर पाउने बित्तिकै स्वतः ती युवाहरू किसान मजदुरकै छोरछोरी हुन्थे विदेश गएका ठुलो सङ्ख्यामा अरब मुलुकहरूमा। अब मलाई चाहिँ त्यस्तो एउटा वातावरण पर्यो। अब नयाँ सरकार बनेपछि त्यसले दिने त्यस्ता चाहिँ जनजीविकाका सवालहरू जुन छन् लाई सम्बोधन गर्ने प्रक्रियामा होइन किसान मजदुरका कुराहरूलाई बढी सम्बोधन गर्दा त्यो स्थिति पैदा हुन्छ।
तपाईँको गृह जिल्ला सिन्धुली होइन, त्यहाँ पनि किसानै किसान भएको जिल्ला नै हो जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर।
के भन्छन् तपाईँलाई? आशा के छ तपाईँहरूप्रति? तपाईँका माध्यमबाट सरकारले के गरिदियोस् भन्ने छ?
होइन त्यहाँ चाहिँ अब अहिले मैले आफ्नो विषयमा आफै बोल्न त हुन्न होइन, अपेक्षा छ जनता होइन, जनताले मुख्य कुरो के भने अब मूल कुरो के भने रोजगारीको कुरो नै मुख्य छ त्यहाँ।
होइन, तपाईँप्रति गर्ने अपेक्षा त बोल्न मिल्छ नि, के गरिदिनुहोस् भन्छन्
तपाईँले हेर्नु भने युवाहरूमा मुख्य कुरो त रोजगारीको नै बाबुआ
अनि हुन्छ त? अहिलेको सरकारको काम कारबाहीको प्रक्रिया, प्रारम्भिक प्रक्रिया र जनताको मुख्य आवश्यकता मेल खान्छ कि खाँदैन भन्ने कुरा हो।
होइन, त्यसैले मुख्यतः रोजगारी कसरी सृष्टि गर्ने भन्ने कुरो होइन, विदेशमा भएका युवाहरूलाई फर्काउने भने नि रोजगारी सृष्टि गर्ने हो, त्यो उत्पादनसँग जोडिन्छ। उत्पादन भन्नाले ग्रामीण क्षेत्रमा कृषिकै कुरा आउँछ। कृषि, पर्यटन र विद्युतमा अलिकति शक्ति केन्द्रित गरेर मलाई चाहिँ परिचालन गऱ्यो भने त्यो सम्भावनाहरू पैदा हुन्छ। ती जनताका आधारभूत कुराहरू पनि हल गर्न सकिन्छ। अब जनताको आम्दानी भए त विकास त उनीहरूले पनि गर्छन् नि त। जनताको जीवनस्तर माथि उठ्यो, आम्दानी बढ्यो भने विकास निर्माण जनताले आफ्नै पनि भूमिका निर्वाह गर्छ। अहिले चाहिँ त्यस्तो छैन। अब त्यस्तो एउटा वातावरण बनाउनुपर्छ, जस्तो अब स्थानीय तहहरू निर्माण भएका छन् होइन, त्यसलाई अलिक प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकियो भने मलाई लाग्छ अब रोजगारीहरू सृष्टि हुन्छन्।
अब सकियो भने होइन, हामी सक्छौँ भनेर मत माग्नु भएको हो नि होइन?
होइन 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 होइन
फेरि तपाईँहरूले अबको अन्तर्वार्तामा भइदियो भने सक्छौँ भन्यो भने सक्छौँ।
होइन होइन अहिले पनि हामी मतलब भन्न खोजेको भने जनताको नजरमा त हामी परीक्षणमै छौँ।
अब
अहिले पनि जनताले हामीलाई एकातिर होइन होइन
परीक्षणमा सक्ने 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 भएर त अन्तिममा पास हुनुभयो भन्नुहुन्छ नि होइन?
त्यही भएर मैले त्यो कुरा भनेको, त्यो कुरो भनेको। त्यसो भएर जनताकोले परीक्षणमै हामी भएको हुनाले अहिले पनि कतिपय मानिसहरूले होइन सक्दैनन्, गर्दैनन् भन्ने पनि छन् होइन, किन हिजोको गरेन नि त आज पनि त्यस्तै त हो होइन, एकाध दिन यसो हल्लाखल्ला गर्छन् होइन। अहिले
स्वाभाविक रूपमा विगतको नजिर पनि हेरिन्छ नि, हामी पनि हेर्छौँ नि होइन, अरू कुराको व्याख्या विश्लेषण अनुमान गर्दा।
अब अहिले पनि जस्तो मन्त्रीहरूले विभिन्न कुरा बोलिरहनु भएको हुन्छ, त्यसको प्रतिक्रियाहरू चाहिँ त्यस्तै त होला, दुई चार दिन हो, पहिला पनि मन्त्रीहरू आउँथे बोल्थे, दुई चार दिन त्यस्तै हुने होला भन्ने हुन्छ नि। औल्टोले हानेको कुरो बिज्दैन तर्सिन्छ भने जस्तो हिजो अलिकति पहिला त्यस्तो भावनाले मान्छे अहिले त्यस्तै छ। तर मैले चाहिँ अहिले त्यस्तो हुन दिनुहुन्न होइन भन्ने कुरामा मलाई चाहिँ नेतृत्व गम्भीर छ। त्यसले मलाई चाहिँ हामी आशावादी हुनुपर्छ र विश्वस्त हुनुपर्छ कि
अब गाउँमा नेताजी जनप्रतिनिधिलाई धेरै ठुलो जिम्मेवार व्यक्ति भन्छन्, एउटा माला सँगसँगै ठुलो जिम्मेवारी पनि दिएर पठाउँछन् र सबै काम, अझ पानी, बिजुली, बत्ती, सडक, बाटो घाटो, मर्दाको मलामी, जन्ती, भोज सबै आशा गर्छन् तपाईँहरूसँग। तर केन्द्रमा आएर तपाईँहरू गरिदिए हुन्थ्यो, भनिदिए हुन्थ्यो भन्ने लागेको छ भनेर भन्नुहुन्छ।
होइन, त्यसो होइन। मैले अहिले
अनि पार्टीभित्र कति छलफल हुन्छ, मुलुक बनाउने विषयमा कति छलफल हुन्छ?
होइन होइन मतलब एउटा कुरो अब छलफल जति हुनुपर्ने होइन, त्यो छलफल चाहिँ वास्तविक किन राजनीतिक दलहरूमा त्यतातिर छलफल अलिक कम छ।
अनि
त्यो एउटा कुरो मैले आफूले अनुभूत गरेको कुरो, जता अलिक बढी छलफल हुनुपर्ने होइन, मैले आफूले के पाउने भन्नेतिर जो बढी छलफल गयो नि, म के हुने, सरकार बन्यो मेरो भूमिका के हुने, मैले के पाउने भन्नेतिर बढी छलफल जाँदा होइन त्यतातिर हाम्रो छलफल अलिक कम हुन्छ।
त्यता ध्यान छैन,
हुनुपर्ने कुरो के हो भने त्यतातिर बढी छलफल हुनुपर्ने हो, कसले के पाउने भन्ने कुरो त त्यतातिर छलफल टुङ्गिसकेपछि अनि त्यसपछि तत्त ठाउँमा को को उपयुक्त हुन्छ भन्ने कुरो हो।
यतातिर धेरै हुनुपर्ने।
त्यतातिर हाम्रो कम छलफल भावनाले मलाई चाहिँ हामीले आशातीत परिणाम निकाल्न नसकेको हो। वास्तव रूपमा राष्ट्रिय राजनीतिमा भएका प्रमुख दलका
कहिलेकाहीँ लामो समय भइसक्यो तपाईँले राजनीति गरेको, यसभन्दा अघि पनि तपाईँ यही जिम्मेवारीमा हुनुहुन्थ्यो, संविधान निर्माण प्रक्रियामा पनि जानुभयो, जवाफ दिन गाह्रो भएको छ गाउँ फर्केर?
होइन, मलाई चाहिँ त्यस्तो छैन। हेर्नुहोस्, अब किन मैले त्यहाँ जे जति भूमिका निर्वाह गरेँ होइन त्यस्तो होइन होइन मैले त्यहाँको जनताको पक्षमा जे जति काम त्यस्तो मलाई चाहिँ छैन।
व्यक्तिले कसरी धेरै भूमिका निर्वाह गर्छ यो बताइदिनुहोस् न।
तर राष्ट्रिय समग्र राजनीतिको विषयमा समग्र परिवर्तनको सन्दर्भमा आउँदा जनताको कुराहरू त छन् नि त, जो मसँग पनि जोडिन्छ, किन म पनि एउटा नेता भए
यो टेबलमा आउने सबैले मेरो निर्वाचन क्षेत्रमा म प्रति गुनासो छैन भनेर भन्ने गर्छन्।
होइन
165वटा निर्वाचन क्षेत्र होइन प्रतिनिधि सभामा 165वटा निर्वाचन क्षेत्र भनेको समग्र नेपालको भूभाग हो। जसरी तपाईँ भन्नुहुन्छ अरू पनि यसरी नै भन्छन्। सबैले त्यति प्रभावकारी काम गरे भए त त्यो 165 क्षेत्र त पुरै नेपाल हो, पुरै नेपाल त सुखी नेपाल भइसक्नुपर्ने।
होइन त्यस्तो होइन। त्यो मैले अघि नै भनिसकेँ नि त, मलाई के भने समग्र केन्द्रबाट हस्तक्षेप गरेर गर्ने, समग्र राष्ट्रको एउटालाई निकास दिने, एउटा दिशा दिने होइन, त्यो एउटा योजना हो, एउटा कार्यक्रम हो। त्यसले चाहिँ गर्दा ठुलो परिवर्तन ल्याउँछ तल होइन। एकाध व्यक्तिहरूले खास खास ठाउँमा पहल गर्दा सानो स्केलमा आउने कुरो हो त्यो होइन। केही पनि नहुँदा चाहिँ के भने हिजो केही नभई भइरहेको सन्दर्भमा आउँदा जनताले यति पनि गर्यो भन्ने कुरो आउँछ होइन। त्यसर्थ मैले भने कि हिजो केही नभइरहेको ठाउँमा केही कुराहरू हुँदा यति ए ए यति यति गर्यो भने यति गर्यो भन्ने कुरो त हुने भयो।
व्यक्तिगत बलमा हस्तक्षेप गरेर मागेर भए पनि पुर्याउनु भएको छ केही न केही गाउँमा हो।
तर समग्र चाहिँ मैले केन्द्रीय हस्तक्षेपबाट भूमिका निर्वाह हुँदा त्यसले गुणात्मक परिवर्तन ल्याउँछ होइन।
त्यसै कारणले त जनप्रतिनिधिहरूको काम त नीति निर्माण तहमा प्रभावकारी भूमिका खेल्ने हो। विकास भनेको सरकारको दायराभित्र पर्छ र तपाईँहरूको काम भनेको त अझ जनताका समस्यालाई संसदको माध्यमबाट सरकार समक्ष पुर्याउने, दबाब दिने काम होइन र मुख्य दायित्व त
होइन, हामीले गर्नुपर्ने वास्तविक कुरो हेर्नुहोस्, यो सांसदहरू मन्त्री बन्ने कुराबाट अलग गर्नुपर्ने हो वास्तविक रूपमा।
होइन। त मन्त्री बन्ने त बने कि नबनेका पनि विकासका काममा किन जान्छन् भन्ने कुरा चाहिँ
किन होइन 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 नबने पनि होइन होइन होइन, मतलब एउटा समस्या त्यहाँनिर छ क्या। सांसदहरू नीति नियम बनाउने कुरो, कानुन बनाउने कुरो, राष्ट्र कता जान्छ भन्ने कुरो त्यो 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 कानुनको कुरा आउँछ।
सरकारको, राज्यको
कानुन सरकारले त्यो कानुन लागू गर्ने हो नि, सरकारले गर्ने त्यो कानुनको अधीनमा बसेर काम गर्ने उसले, संविधानको अधीनमा बसेर काम गर्ने कुरो उसले।
हो।
त्यसले मुख्य कुरो हुनुपर्ने के हो भने निर्वाचित जनप्रतिनिधिहरू जो जनताबाट निर्वाचित भएर आएका छन् ती कानुन बनाउने काममा केन्द्रित हुनुपर्ने होइन। अनि त्यो कानुनलाई लागू गर्न सरकार बन्छ, मेन काम त त्यो हो नि। तर हाम्रो अहिले भइरहेको छ त्यतातिर हाम्रो ध्यान कम छ होइन। कानुन निर्माण गर्ने कुरो, नीति निर्माण गर्ने कुरो हाम्रो ध्यान कम छ। हाम्रो ध्यान कहाँ छ त भने अब बढी मन्त्री हुनेतिर, को मन्त्री भयो भएन भन्नेतिर बढी जो भइरहेको छ त्यसले राम्रो गरिरहेको छैन। किन अब त्यतातिर अब नियम कानुन बनाउने कुरामा तपाईँ हेर्नुभयो भने त्यतातिर बढी ध्यान केन्द्रित भइरहेको छैन।
त्यति मात्रै होइन नि, तपाईँहरू सांसदहरू स्वयं एनजिओमा पनि धाइराखेको देखिन्छ, बजेट अलि गाउँतिर पारिदिनु पर्यो भनेर अस्पतालतिर गइराखेको, एउटा व्यक्तिको अस्पतालमा उपचारका लागि गएको, तर एउटा जिल्लामा अस्पताल बनाइदिने हो भने त जिल्लावासी सबैको भलो हुन्थ्यो। तपाईँहरू कि व्यक्तिको पछि दौड्नुहुन्छ कि संस्थाको पछि दौड्नुहुन्छ?
होइन, एउटा समस्या थियो, तपाईँले एकदम ठिक कुरो उठाउनु भयो कि एउटा समस्या हामीले पनि अनुभूत गरेको कुरो हो होइन वास्तविक रूपमा। तर मैले भनेको नि एउटा जो परिस्थिति र परिवेश जो संस्कारबाट हामी आइयो नि, एकैचोटि जनतालाई त्योसँग ब्रेक गराउनु गाह्रो हुने
त्यो संस्कारका विरुद्धमा आउनुभयो हो नि, तपाईँहरूबाट त सिक्न पाउनु पर्यो।
हो। त्यही त अहिले मैले अहिले
अब जुन संस्कारका विरुद्धमा तपाईँहरूले यत्रो 16-17 हजार मानिसको एउटा बलिदान दिन र लिन तयार हुनुभयो, गए जो गए पनि नेपालीहरू, अहिले आएर त्यही संस्कारबाट आयौँ भनेर त्यसैलाई दोषी देखाउने कि अब सुध्रिने, माथि उठ्ने एक स्टेप?
होइन त्यही त मैले भन्न खोजेको कुरो किन हामी चाहिँ परिवर्तन जे जति भयो नेपालमा सम्झौताबाट भयो क्या। क्रान्ति टोटल कम्प्लिट हुन पाएन, 7 सालमा नि हुन पाएन होइन, 46 सालमा नि हुन पाएन होइन, 62 63 पनि हुन पाएन होइन। त्यसले गर्दा स्वाभाविक रूपमा यी समस्याहरू इतिहासका विरासतहरूले होइन हामीलाई पछ्याइरहने रहेछ। त्यसले
सम्झौता कहाँ दोषी छ? विश्वयुद्ध पनि सम्झौतामै रोकिने हो, होइन?
होइन विश्वयुद्धको कुरो क्रान्तिहरू त तपाईँ होइन ती हामी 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 होइन हामी नै देख्छौँ नि, जस्तो चिन र भारतकै कुरा नि, चिनमा चाहिँ के ने माओको नेतृत्वमा क्रान्ति भयो होइन।
त सम्झौतामा जे जे सम्झौता भयो त्यसप्रति इमान्दार नहुनु पो तपाईँहरूको गल्ती हो।
अब इन्डियामा चाहिँ के हो भने अब सम्झौता भयो अङ्ग्रेजसँग होइन। आज चिन र भारत कति फरक छ तपाईँ हेर्नु त होइन। किन अब 47मा हो नि भारत स्वतन्त्र भयो 47मा हो, चिन त 49मा हो, किन त्यहाँ टोटल रिभोल्युसन भयो होइन, क्रान्ति भयो।
क्रान्ति भयो भने
च्याङ काइसेक त्यहाँको शासक भागेर फर्मोसा गएर ताइवानमा गएर बसे होइन। एउटा यो हुँदो रहेछ। नेपालमा चाहिँ के भने जहिले पनि सम्झौता सम्झौता हुँदा पुराना चिजहरूलाई चाहिँ के भने ले पनि पछ्याइराख्ने होइन। त्यसले गर्दा यो अलिकति परिवर्तन चाहिँ अलिक पीडादायक हुँदो क्या, पीडादायक हुँदो रहेछ क्या।
अनि सम्झौता त आफैमा खराब होइन कि नेताज्यू? गरेका सम्झौताप्रति इमान्दार नहुनु भने त त्यो खराबी हो नि।
क्रान्ति होइन त्यो होइन इमान्दार नहुने कि सम्झौता हुने भने नै पीडादायक चिज हो त्यो। क्रान्ति
12 बुँदे बृहत शान्ति सम्झौता पनि गलत थियो त्यसो भए?
होइन परिवर्तन प्रक्रियामा जित्न नसकेपछि भएको न हो, एउटाले अर्कोलाई परास्त गर्न नसकेपछि होइन।
तपाईँहरू जित्नु भएको होइन,
हामीले पनि जित्न सकेनौँ टोटल, अब जो सत्ता पक्ष पनि जित्न सकेन, अनि त्यो स्थितिमा एउटा कम्प्रोमाइजमा गएर टुङ्गियो त्यो होइन।
सत्ता पक्ष
त्यहाँ यो हामी एउटा पक्षले मात्र क्रान्तिकारी पक्षले जितेको भए जितेपछि चाहिँ अर्को स्थिति पैदा हुन्थ्यो भनेको मैले सम्झौताबाट आउँदा चाहिँ कि ती सबै पुराना चिजहरू होइन पुरानै बसिरहने नि त, तपाईँ पुरानै चिजहरू बसिरहने, पुरानो मूल्य मान्यता संस्कारमा हुर्केका चिजहरू जुन छन् त्यसको असर प्रभाव चाहिँ रहिरहनु पर्ने।
थाकिसकेपछिको बुँदा हो त्यो, अलिक कब्जा शैलीमा हुनु पर्यो।
त्यसले गर्दा केही न केही रूपमा चाहिँ पुराना संस्कार मूल्य मान्यताहरू जुन छन् त्यसले हामीलाई पनि नछोड्ने होइन। हामी अर्को ढङ्गले जाउँ भन्दा चाहिँ फेरि त्यहाँ त्यो ब्रेक गर्न गाह्रो हुने हुँदो रहेछ। मलाई चाहिँ अब होइन अब एउटा होइन अहिले अलिकति एउटा अवसर आएको छ।
यो त कहिले सम्भव हुँदैन नि, पुरानो व्यवस्था पुरै खारेज हुने भन्ने त हुँदैन।
अहिले वाम गठबन्धनको स्पष्ट बहुमतको छ होइन, राष्ट्रपति पनि वाम गठबन्धनकै, उपराष्ट्रपति वाम गठबन्धनको, प्रधानमन्त्री होइन, सभामुख, यो हुँदा अहिले एउटा सेटमा छ। यो बेला चाहिँ मलाई चाहिँ हामीले विरासतले पछ्यायो भनेर अब भन्न मिल्दैन त्यति धेरै होइन।
भोलि पर्सि भन्नु होला फेरि हाम्रो मत त पायौँ, सचिवहरूले काम गर्न दिएनन् भनेर।
होइन त्यस्तो अब त्यसो धेरै भन्नु मिल्दैन, थोरै त ती चिजहरू हुन्छन्, फेरि त्यसको असरै हुँदैन भन्ने कुरा आउँदैन। तर पनि मलाई चाहिँ एउटा सङ्क्रमणकाल अन्त
कहीँ भएन भने त त्यही निजामती कर्मचारीलाई दोष दिने चलन छ नि,
होइन, मैले चाहिँ होइन म मन्त्री हुँदा पनि मैले कहिले पनि चाहिँ मैले भनेको कि मैले सकिनँ भने मैले सकिनँ भन्छु, कर्मचारीलाई दोष दिन्न भनेर मैले त्यतिखेर घोषणा सार्वजनिकमै भनेको हो होइन।
सबै कहाँ यस्ता छन् त।
होइन सचिव तपाईँ राख्नुहुन्छ, कर्मचारी तपाईँ राख्नुहुन्छ, सरुवा तपाईँ गर्नुहुन्छ, अनि तिनीहरूले काम गर्न दिएन भने त मिलेन नि। हो तपाईँले त्यो नपाउँदाको स्थिति एउटा कुरो भयो। अब अहिले त के भने वाम गठबन्धनको पक्षमा स्पष्ट भएको कारणले गर्दा त्यस्तो छ भने ती अवरोधहरू हटाउनु पर्यो भन्ने कुरा आउँछ।
जस्तो सिन्धुलीका युवाको पीडा भन्नुभयो नि, एउटा अपेक्षा, पीडा भन्दा पनि रोजगारी पाइदिए हुन्थ्यो भन्ने, त्यस्तै देशभरिका युवाहरूको पीडा र अपेक्षा हो यो सरकारबाट। रोजगारी उद्योगसँग उत्पादनसँग जोडिएको कुरा छ। उद्योग र उत्पादन मुलुकमा भएन, ती एजेन्डा भएनन् भने त्यो सम्भव छैन। सरकारका घोषणापत्रहरूमा त्यति अहिलेसम्मको हुन त अहिले नै यो मूल्याङ्कन गर्ने बेला त भएको होइन, तर तपाईँहरू कति सचेत हुनुहुन्छ यो विषयमा?
होइन हामी त सचेतै छौँ, अब वाम घोषणापत्रमै अब होइन ती कुराहरू उल्लेख छन्। तर मलाई चाहिँ के भने अब कृषिको आधुनिकीकरण व्यवसायीकरण गर्ने कुरो, भूमिमा चाहिँ के भने किसानहरूको अधिकारलाई सुनिश्चित गर्ने कुरो होइन, अब यसरी कृषि र लाई उद्योगसँग जोडेर होइन रोजगारीको सृष्टि गर्ने कुरो यतातिर अलिक बढी गयो भने चाहिँ मलाई लाग्छ अहिले मैले अघि नै भनिसकेँ कि कृषि, ऊर्जा र पर्यटन यो तिनवटा क्षेत्रलाई प्राथमिकता दिएर हामी अगाडि बढ्यौँ भने पर्यटनबाट नै लाखौँ रोजगार सृष्टि गर्न सकिन्छ, कृषिबाट पनि सकिन्छ र ऊर्जाबाट पनि सकिन्छ। त्यसो हुँदा मलाई चाहिँ यी तिनवटा ठाउँमा केन्द्रित भएर लाग्नु पर्यो। अहिले अलिक त्यसरी छलफल भइरहेको छैन, भन्नु त सबैले त्यही भन्ने, तर अलिक काम गर्दा चाहिँ त्यहाँ घनीभूत हुने, त्यसलाई प्राथमिकता राख्ने होइन, त्यतातिर ध्यान दिने होइन, त्यो भइरहेको छैन। तपाईँ हेर्नुभयो भने होइन, जस्तो त्यहाँ प्राथमिकता दिनुपर्ने हो नि त, अलिकति जान खोज्ने, मन्त्री हुन खोज्ने पनि त्यहाँ जान खोज्नुपर्ने, बढी बल गर्नुपर्ने, त्यस्तो नदेखिने जुन छ त्यो समस्या चाहिँ हो। त्यो मैले किन ती क्षेत्रहरू प्राथमिकता हुन्।
होइन। ती क्षेत्रहरूमा चाहिँ के भने मानिसहरूको
अनि यहाँ त कूटनीति पनि राम्रो छैन, धेरैको ध्यान चाहिँ परराष्ट्र मन्त्रीमा हुन्छ। आर्थिक अवस्था यति डरलाग्दो छ, गरिबीको अवस्था यस्तो दयनीय छ, सबैभन्दा पहिला अर्थमन्त्री बन्न दौडधुप हुन्छ, अनि उपलब्धि कहाँ हेर्ने?
त्यही त समस्या छ। मलाई यो यही नै समस्या भयो क्या यो। फेरि अब मन्त्री हुँदा पनि आफ्नो अनुभव कहाँ छ भन्ने मान्छे नहेर्ने, ठुल्ठुलो मात्रै खोज्दै हिँड्ने। मेरो चाहिँ अनुभव यहाँ काम लाग्छ है,
होइन, ठुलो भने कि त ठुलो मासमा परिवर्तन ल्याउन सक्नु पर्यो, त्यो चाहिँ हुँदैन।
ठुलो भने अर्थमन्त्री अर्थ होइन, ठुलो होइन, त्यही त ठुलो भने चाहिँ के तपाईँ जस्तो म कृषि मन्त्री भएँ होइन, मैले 9 महिना चलाएँ।
अनि त्यो कुन अर्थमा ठुलो हो? के राम्रो कमाइ हुन्छ हो त्यहाँ गयो भने?
अब मलाई पछि अब चाहिँ तपाईँ कृषि मन्त्री नबन्नुहोस् है, भौतिक योजना मन्त्री बन्नुहोस्, गृहमन्त्री बन्नुहोस्, अर्थमन्त्री बन्नुहोस् भन्छ कि मान्छेहरूले तल होइन। अब सोचाइ त्यस्तो छ होइन।
ठुलो मन्त्रालय।
होइन, मैले भनेको नि कामको प्राथमिकता कुन हो होइन, ती काम प्राथमिक कामहरूतिर बढी चाहिँ के शक्ति केन्द्रित गर्नुपर्ने हो नि त होइन। त्यता त त्यस्तो भइरहेको छैन।
छोटो विश्राम लिन्छु, त्यसपछि जोड्ने छु तपाईँलाई। हामी खरो प्रश्नमा छौँ र माओवादी केन्द्रका नेता तथा प्रतिनिधि सभा सदस्य हरिबोल गजुरेलसँग कुराकानी गरिरहेका छौँ। समसामयिक विषयमा केन्द्रित रहेका छौँ। विश्रामपछि स्वागत छ। खरो प्रश्नमा छौँ र माओवादी केन्द्रका नेता हरिबोल गजुरेलसँग समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। गजुरेलजी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले भनेकै विषयमा जोड्न के खोजे भने यो मुलुकको बृहत्तर हित भनेको कृषिसँगै जोडिएको छ। तपाईँले भने जस्तै कृषिसँग जोडिएको ठाउँमा कुनै भयङ्कर परिवर्तन गर्न खोज्ने नेताले त, ठुलो भनेको जिम्मेवार नेताले त त्यहाँ जानुपर्नेमा त्यहाँ जान डर देखाउनुहुन्छ या इच्छै देखाउनुहुन्न, त्यसलाई सम्मानै सम्झिनुहुन्न। जो आम जनताको
अनि त्यस्तो एउटा चाहिँ मनोविज्ञान मेरो त त्यस मैले त अब रोजेर कृषि लिएको होइन होइन, त्यही त अब होइन होइन, मैले भनेको नि कृषिमा चाहिँ अब मतलब मुख्य कुरो प्राथमिकता नपर्ने कुरो मुख्य हो।
त तपाईँले देख्नुभएको समस्या के हो कृषिमा भनिदिनुहोस् न। 9 महिने अनुभव के छ तपाईँसँग?
अब अहिले भनौँ न कृषि प्रधान देश भनिन्छ हामीले, अब ल अरू चिज त हामीले चाहिँ होइन औद्योगिक सामानहरू अरू चिजहरू त आयात गर्छौँ, ठिकै छ। हामी अहिले कृषि त हाम्रो किसानी छ होइन, जमिन हामीसँग छँदैछ, अन्तबाट ल्याउनु पर्दैन, त्यहाँ काम गर्ने किसान छँदैछ, आधुनिक प्रविधिहरू दियो होइन होइन
यो आधुनिक भनेर धेरै नारा लगाए। जब नेपालमा आधुनिक औजारहरू थिएनन्, आधुनिक कृषि प्रणाली अवलम्बन गरिएको थिएन, नेपालले निर्यात गर्थ्यो।
होइन
जब जब तपाईँहरूले आधुनिक आधुनिक भन्दै जानुभयो त्यति त्यति खेतहरू बाँझा हुँदै गए।
होइन, आज हामीले अरू देश छिमेकीहरू आधुनिक भइसके, अब त्योसँग प्रतिस्पर्धा गर्नुपर्छ होइन। हामीले आधुनिकरण नगरिकन त किसानहरूलाई सब्सिडिज पनि हामीले पर्याप्त दिनु पर्यो, जस्तो भारतमै सब्सिडी दिन्छ होइन, त्यो त्यो पनि छ नि त, प्रतिस्पर्धा गर्नु पऱ्यो नि त।
सब्सिडीको कुरा मध्ये एउटा बजारै दिन सकिने ठुलो कुरा थियो नि, होइन?
यहाँको उत्पादन चाहिँ महँगो भए त उताबाट खुला सिमाना छ। त्यसले मैले भन्नु खोजेको कुरो के भने यी चिजहरू हाम्रो प्राथमिकता के हो, जहाँ हामीले कम लगानीले पनि धेरै लिन सक्छौँ। मैले भने जमिन छँदैछ, किन्नु पर्दैन है हो, अनि कृषि किसान छँदैछ हो, त्यही त
यहीँको सस्तो गरेर यहीँको पहुँच गराएर विदेशबाट तरकारी नल्याउने गरिदिनुहोस् न, नीति ल्याउनुहोस् न। चिन बन्यो भन्नुहुन्छ, यसै बनिएको छैन नि।
होइन, त्यही त अरबौँ रुपियाँका चाहिँ हामी खाद्यान्नहरू अहिले पनि आयात गर्छौँ होइन, कृषि प्रधान देश। त त्यसले गर्दा यो चिजलाई हामीले किन प्राथमिकतामा अहिले पनि नेताहरूको प्राथमिकतामा कृषि परेको छैन, एकदम एकदम क्लियर हुनु पऱ्यो हामीले होइन, कृषि परेको छैन। कृषिलाई तपाईँको चाहिँ जहाँ कम लगानीबाट तपाईँ चाहिँ के हो भने राष्ट्रिय पुँजी सिर्जना गर्न सक्नुहुन्छ, त्यहाँ तपाईँको ध्यान गइरहेको छैन होइन। जहाँ ठुलो पुँजी औद्योगिकरण गर्ने भने ठुलो पुँजी चाहियो नि त, एउटा उद्योग खोल्नलाई त ठुलो पुँजी चाहिन्छ होइन, दक्ष जनशक्ति चाहियो। हाम्रो भइरहेको जनशक्तिलाई हामीले ठिक ढङ्गले परिचालन गर्ने होइन, उन्नत बिउ बिजन, उन्नत नस्ल होइन, उन्नत औजारहरू र अनि किसानहरूलाई तालिमहरू, गाउँ गाउँमा किसानहरूलाई तालिम दियो भने त मलाई चाहिँ कृषिको त हामीले चाहिँ आयात गर्नुपर्ने स्थितिको अन्त हुन्छ, निर्यात गर्नेतिर हामी जान सक्छौँ। त्यतातिर ध्यान केन्द्रित छैन, मानिसहरूको ध्यान चाहिँ अन्त अन्त नै केन्द्रित छ। अनि अन्त जब मेन लिडरसिपहरूको होइन, पार्टीको ऱ्याङ्क एन्ड फाइलको
अहिले पनि त्यही देखिएको छ, कतिपय नेताहरूको बिचमा बोलचाल पनि छैन भन्ने कुराहरू बाहिर आइरहेका छन्, राम्रा मन्त्रालय पाएन भनेर। प्रवृत्ति अहिले पनि त्यही हो भने विकास, विशाल विकासको जुन सपना छ नि तपाईँहरूको योजना, त्यो चाहिँ पुरा होला त?
होइन, त्यो त त्यो हामी त्यसैले पनि त्यो प्रवृत्तिसँग म चाहिँ के भने लगातारै उठिरहेको। जस्तो मैले पहिला कृषि लिएँ, म त्यतिखेर सिनियर थिएँ, मैले चाहिँ म गृह लिन्छु भनेको भए म त्यतिखेर पाउँथेँ कि शक्ति बस्ने गृहमन्त्री हुनुभयो।
मेरो रुचि चाहिँ के भने रुचि पनि मेरो हो, मेरो क्षमता होइन।
म हुँदैन थियो त भन्ने कुरा गर्नुभयो के त? रुचि भएको क्षेत्रमा जाँदाका राम्रा कुरा सुनाइदिनुहोस् न।
मैले केही होइन, अब कति गरेँ अब त्यो त तपाईँले अध्ययन गर्ने विषय हो होइन। अहिले 9 महिनाको मेरो कार्यकाल हो होइन, कुन स्थिति परिवेश कति गरियो भन्ने कुरो हो होइन।
एक दुईवटा राम्रा काम चाहिँ भनिदिनुहोस् न, तपाईँको इच्छै भएर गएको मन्त्रालयमा त।
होइन, मैले गर्न खोजेका कुराहरू त धेरै थियो त्यहाँ होइन, केही गरेँ पनि, जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जो कृषिको आधुनिकीकरण व्यवसायीकरण गर्ने होइन, पकेट सेक्सनको अवधारणा पनि आयो। किसान पेन्सनको कुरा पनि हामीले अगाडि बढाइरहेका थियौँ, कृषि पेसालाई मर्यादित बनाउने अनि यो किसानहरूलाई ऋणको समस्याबाट कोष खडा गरेर किसानहरूबाट पनि होइन केही लिएर केही राज्यले राखेर कोष खडा गर्ने एउटा
यो देशको विडम्बना, वर्षमा एकपटक किसानहरूलाई लिएर उत्कृष्ट किसान घोषणा गरेर अलिअलि पैसा पनि दिने, पुरस्कार पनि दिने, तर तपाईँहरूले भने जस्तो परियोजना ल्याउने, नीति नियम बनाउने, समिति बनाउने, अनुगमनमा जाने, तर कुलो नपुग्ने, किसानले उत्पादन बढाउन मल नपाउने, सिँचाइ नपाउने, बजार नपाउने, मूल्य नपाउने, त्यो चाहिँ पाउँदै नपाउने।
होइन त्यो होइन, त्यो
अनि के भन्छन्? समिति बन्छ, परियोजना बन्छ, बुँदा बन्छन्, पुरस्कार पनि दिइन्छ।
समिति पनि होइन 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 प्रोजेक्ट हो होइन, 6 अरबको प्रोजेक्टबाट अहिले त फिल्डमा भइरहेको छ नि त, कामहरू भइरहेको छ। त्यो भनेको के भने ती सबै चाहिँ दिनको लागि गर्ने किसानहरूले चाहिँ उनीहरूलाई उन्नत बिउ बिजन दिने, उन्नत नस्ल उनीहरूलाई दिने, त्यसलाई सपोर्ट गर्ने, आधुनिक टेक्नोलोजीहरू उनीहरूलाई उपलब्ध गराउने, त्यहाँ सपोर्ट गर्ने, अनि प्रविधि अनि दक्ष जनशक्तिहरू चाहिँ को परामर्श उनीहरूलाई उपलब्ध गराउने कुरो नै त्योसँग सम्बन्धित छ होइन। त्यो अनुसारदेखि नै जस्तो 7वटा प्रदेशमा 7वटा सुपर जोन, अहिले एउटा थपेर 8वटा भएको छ, त्यसरी चाहिँ 30-32वटा चाहिँ जोन, अनि त्यसपछि ब्लक होइन, पकेट क्षेत्र सम्बन्धी जो अवधारणा ल्यायो त्यो एउटा चाहिँ धेरै महत्त्वपूर्ण कुरो थियो होइन।
तपाईँलाई मभन्दा बढी थाहा छ होला तपाईँले भनेका जोनहरूका बारेमा।
हजुर,
ती त अहिले केही पनि छैनन्, खालि घोषणा मात्रै गरेको छ होइन?
हो त्यो हाम्रो विडम्बना होइन, हाम्रो यस्तो हो, मैले भने होइन, म त
जमिन जमिनै छ, सीमाङ्कन पनि कोरिया छैन, खालि एउटा क्षेत्र घोषणा गरिदिएछ।
होइन, हाम्रो एउटा विडम्बना छ क्या। तपाईँले हेर्नु भने जस्तो अब म कृषि मन्त्री थिएँ, एउटा मैले भन्छु म कृषि मन्त्री थिएँ, 9 महिना मैले चलाएँ होइन, एउटा सुरु गरेँ नि, त्यो कृषि मन्त्रालय हाम्रै पर्यो। फेरि अर्कोचोटि सरकारभन्दा माओवादीलाई नै पर्यो।
हाम्रै
तर फेरि नयाँ साथी आउनुभयो, अब नयाँलाई त बुझ्नै टाइम लाग्छ। जस्तो म नयाँ भएर अलिकति केही बुझ्न खोजिरहेको हुन्छु, केही गर्न थालेको हुन्छु होइन, अब अर्को नयाँ आएपछि उसलाई नयाँ बुझ्दै जान्छ, अब फेरि 9 महिनामा बस्नु नयाँ हुनुभयो। यो स्थिति चाहिँ अन्त गर्नुपर्छ। मैले भने खालि नयाँ नयाँ ल्याउने भन्दा कसै 2 वर्ष 3 वर्ष अवसर हुँदा
अब अन्त गर्नेको त नेताहरूको इच्छामा पनि हुनु पर्यो नि।
हो, त्यही त मैले भने के
तपाईँको ठाउँमा आउने मन्त्रीले पनि भन्न सक्नु पर्यो तपाईँ नै चलाउनुहोस् भनेर।
हो त्यही त मैले त्यो
तपाईँको प्रभावकारी भूमिका कमसेकम जनताले या पब्लिकले या कोही न कोही क्षेत्रले महसुस पनि गर्नु पर्यो कि यही मन्त्रीले राम्रो काम गर्नु भएको छ भनेर।
त्यही त 9 महिनामा चाहिँ यस्ता चिजहरू 9 महिनामा कति गर्ने भन्ने कुरा आउँछ, त्यस्ता आउँदा त्यसो गर्यो। शिक्षा मन्त्रालय माओवादीकै थियो, गिरिराज मणि नै काम गरिरहनु भएको थियो, फेरि त्यहाँ पनि हामीले चेन्ज गरिदियौँ होइन। ऊर्जा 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 ऊर्जा
शिक्षामा अलिकति छोड्नु पर्यो। तपाईँ पनि सशस्त्र जनयुद्धमा ठुलो भूमिकामा बस्नुभएको व्यक्ति हो, कमान्डर नै हुनुहुन्थ्यो होइन? यो शिक्षालाई त तपाईँहरूले पुरै अस्वीकार गरेको शिक्षा प्रणाली होइन, के फेर्नु भयो त यत्रो वर्षमा?
हजुर होइन, त्यही त अब होइन होइन त्यही त शिक्षा अब धेरै फेर्न त अब सम्भव थिएन, किन हामी कोलिसन गभर्मेन्टहरू थिए होइन।
शिक्षा मन्त्रालय पनि धेरै पटक पाउनुभयो, किन सम्भव गर्नु भएन त?
म त्यसलाई त अब विभिन्न पक्षहरूसँग मिलेर बनाएको सन्दर्भ थियो। शिक्षा सम्बन्धी हाम्रा बुझाइहरू फरक फरक थिए, हामी पो जनवादी क्रान्तिमा जनवादी शिक्षा कुरा गऱ्यौँ होइन, अरूका सोचाइहरू फरक थिए। त्यसमा अब चाहिँ मलाई लाग्छ कि अब त्यो बेला आयो, अब जनवादी शिक्षा जो हामीले भनेका थियौँ त्यो अनुरूपको शिक्षा प्रणाली, खास गरी के हो त भने सिपमूलक शिक्षा, जसले एउटा मान्छे पढिसकेपछि होइन आफूले कमाइ गरेर खान सकोस् होइन, आफैले पनि गर्न सकोस्, रोजगारीका लागि पनि उपयुक्त होस्
त्यसो गर्नका लागि तपाईँका पार्टीका अध्यक्षका ठुल्ठुला ब्यानरहरू कलेजमा लागेका छन्, ती पनि हट्नु पर्यो। कलेजभित्र राजनीति हुनु भएन।
होइन। त्यो त राजनीति कलेजभित्र राजनीति हुनु भएन होइन, होइन त्यो राजनीति हुनुहुन्छ कि हुनु हुँदैन, राजनीतिले बिगार्ने कुरो त होइन नि, राजनीतिले बिगार्ने होइन, होइन राजनीतिले बिगार्ने कुरो होइन।
त्यो पढ्ने ठाउँमा अध्यक्षज्यूको फोटोको के काम रहेछ? सुधार्या पनि त छैन नि होइन?
यदि राजनीतिले बिगार्यो भने त्यो राजनीति नै होइन नि। तर हिजोको मतलब एउटा परिवर्तनको एउटा प्रक्रियामा आन्दोलनको एउटा प्रक्रिया हजुर हो, त्यसले समस्याहरू खडा गरेको छ।
अनि सुधार्या छ लाग्छ, यो चाहिँ भनिदिनुहोस् न, सुधारेको छ त्यो कुराले?
यसको मतलब फेरि त्यसको हल चाहिँ के भने यसको मतलब त्यहाँ त्यो विद्यार्थीहरूले राजनीति नै गर्नुहुन्न, कुनै विचारको पक्षमै उनीहरूले बोल्नुहुन्न भन्ने कुरो नि त आउँदैन नि। राजनीतिबाट विमुख बिना देश बन्छ त।
अनि जनवादी शिक्षा, आय आर्जनमुखी शिक्षाको परिकल्पना गर्नुहुन्छ, वर्षभरि सङ्गठनहरू निर्माण गर्छन्, हरेक कोठा कोठामा गएर भाषण गर्छन्, अनि हतियार पनि बोकेर लैजान्छन्, पार्टीका नेताहरू पनि त्यहीँ पुगेर भाषण गर्छन्।
कहाँ पढ्छन् अनि कहाँको शिक्षा लिन्छन्?
होइन, त्यो त अलग कुरो हो, किन आन्दोलनको बेला क्रान्तिको बेला हुने कुरा एउटा हुन् होइन।
अहिले पनि छ, अहिले त मुलुकमा त्यस्तो क्रान्ति त छैन।
त्यो बेला अहिले हतियार बोकेर जाँदैन त्यहाँ, अहिले त हतियारै छैन होइन।
अहिले भर्खरैको सोभियत निर्वाचनमा गोली चले होइन कलेजहरूमा,
होइन, त्यही त मतलब मैले भने हतियार जस्तै तपाईँले भन्नुभयो युद्धकालीनको कुरा गर्दा त्यो बेला त
होइन? अहिले पनि हतियार चले नि होइन?
होइन, अहिले अब फाटाफुट्टा हुने कुराहरू अब कसले चलायो त्यो अलग कुरो हो। माओवादीले त्यसो गरेको होइन नि त होइन। हिजोको सन्दर्भ आउँदा त्यहाँ त पढाइ छोडेर चाहिँ जम्मै हिँडे होइन, प्राध्यापक शिक्षकहरू हिँडे युद्धमा होइन।
ती बिचराहरू कहाँ होलान् जो पढाइ पनि छोडेर हिँडे?
त्यो त क्रान्ति होइन, त्यो होइन, त्यो त किन क्रान्तिको प्रक्रियामा हुने चिजहरू हुन्थ्यो।
त्यसमध्ये कति त तपाईँहरूले अयोग्य घोषणा गरिदिएर अलपत्र पारिदिनु भयो।
त्यो चाहिँ क्रान्ति परिवर्तन ल्याउनको लागि, राम्रो गर्नको लागि चाहिँ के
अनि नेताज्यू, त्यो क्रान्ति पछि एउटा दुःख क्रान्तिमा किन गर्छ, किन मर्न तयार हुन्छ भने बाँचिहाले म पनि सुख भोगौँला, होइन भने अरूले सुख भोग्लान् भनेर हो नि।
हो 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 होइन, रहँदैन, त्यस्तो रहँदैन, काहीँ पनि रहेको छैन।
दुःखपछि सुख आउला भनेर दुःख गर्ने हो नि होइन? अनि दुःखको दुःखै रह्यो भने त्यो क्रान्ति के को क्रान्ति?
इतिहासमा चाहिँ कहाँ दुःखको दुःखै रहेको छ त। हिजो जहाँ क्रान्ति गरे त्यहाँ त फेरि मान्छेले सुखको अनुभूति पनि गरेका छन्, यहाँ पनि गर्छन्। अब त्यो समय आएको छ, अब वाम गठबन्धन बनेको छ होइन, त्यो प्रतिबद्धता व्यक्त गरेको छ। अब त्यो अवसर आउँछ, सङ्क्रमणकाल सकिएर संविधान बनेको छ। मलाई चाहिँ अब त्यो सङ्केतहरू देखा पर्छ,
अब नेपालीका सुखका दिन सुरु हुन्छन्।
अब सुरु हुन्छ। अब कुन स्तरमा हुन्छ त्यो त अब अहिले भन्न सकिँदैन, तर स्टार्टिङ चाहिँ सुरुवात चाहिँ हुन्छ, सुखका दिनहरूको सुरुवात चाहिँ हुन्छ भन्ने हामीलाई चाहिँ विश्वास छ।
अहिलेको संसदमा तपाईँहरू आफ्ना जिल्लाका भूमिकाहरू कसरी निर्वाह गर्नुहुन्छ? आफ्ना जिल्लाबाट पाएको जनमत र जिम्मेवारीलाई कसरी निर्वाह गर्नुहुन्छ र कति सुन्ला सरकारले?
होइन, पहिलो त अब हामीले राष्ट्रिय नीति निर्माणमै हामीले अलिकति ध्यान केन्द्रित गर्नुपर्छ। किन संविधान बनेको छ, संविधान बनेपछि त्यो संविधान कानुन त्यो अनुरूप बनेको छैन होइन। कानुनलाई त्यो अनुरूप संविधानको स्पिरिटलाई कानुन बनाउनु पर्यो, त्यहाँ हामीले मिहिनेत गर्नु पर्यो। अर्को कुरो जनताका अपेक्षाहरू, जनताका आवाजहरू, उनीहरू सम्बन्ध सम्पर्कलाई सजीव बनाइराख्नु पर्यो होइन। हामीले जनतालाई जे हामीले बाँच्यो त्यो पुरा गर्नलाई पहल कदमी गर्नु पर्यो। जनताको हामीसँग सम्बन्धलाई सहज बनाउनु पर्यो। विगतका हाम्रा चाहिँ अनुभवहरूबाट कमी कमजोरीबाट सच्याएर हामी अगाडि बढ्नु पर्यो। त्यो दिशातिर होइन मैले त सुरु गरिसकेको छु।
बढ्छौँ कि बढ्नु पर्यो?
जस्तो अहिले मैले भन्नु सिन्धुलीमै कार्यालय खोलेर मैले काम सुरु गरेको छु, काठमाडौँमै कार्यालय खोलेर, मतलब जनताका समस्याहरू हल गर्नको लागि व्यवस्थित।
के गर्दै हुनुहुन्छ?
हिजो हामीले जति काम त ठुल्ठुला कामहरू त जिल्ला
होइन, यो तपाईँले गर्ने भने काम पनि सुन्ने होला। सुन्नलाई त अहिले फ्री टेलिफोन नम्बर पनि दिएको छ, हेलो सरकार भन्ने पनि हेलो सरकारमा एउटा फोन गयो भने के हुन्छ, त्यो समाधान हुन्छ।
होइन, सुन्ने होइन, त्यो होइन, होइन त्यो होइन, त्यो होइन, यो अब यस्तो भयो अब होइन
यो जहाँ पनि फेरि उही कुरा आउँछ, डेस्क खडा गर्ने अनि समस्याहरू लिने।
होइन होइन, तपाईँ यो एउटा कुरो किन अब तपाईँलाई थाहा नहुन सक्छ, गएर बुझ्न पनि सकिन्छ। मैले भन्न खोजेँ हामी त सिकार हो। हिजो साँझ म 70मा निर्वाचित भएँ, नयाँ थिएँ म। नयाँ हुँदाहुँदै पनि मैले त्यहाँ महत्त्वपूर्ण कामहरू गरेँ। मैले त के भनेको छु भने अहिलेसम्म निर्वाचित गरेर जतिलाई पठायो नि नेपालमा, जति गए 4 वर्षमा त्यति कसैले काम गरेको छैन व्यवस्थित काम भन्ने छ मेरो।
म चाहिँ कसको पत्याउनु, यहाँ आएर धेरैले त्यसो भन्छन्।
हो होइन होइन होइन, मैले त्यो भनेको छु क्या, होइन मैले भनेको छु, मैले त पब्लिक नै बोलेको छु। हो, अहिले केही अझै जति गर्नु पर्थ्यो गर्न सकिएन, जनतासँगको सम्बन्धलाई अझै सजीव बनाउन सकिएन, जनताका साना तिना सरोकारका कामहरू जो अपेक्षा गरे त्यो गर्न सकेन, त्यो गर्नको लागि कार्यालयहरू व्यवस्थित गर्नुपर्ने रहेछ भन्ने बोध गरेर मैले जनतालाई के भने मैले हिजो तपाईँहरूको काम केही गरेँ, केही काम गर्न सकिनँ, मैले कार्यालय व्यवस्थित गर्न सकिनँ, अब म जितेँ भने कार्यालय व्यवस्थित गर्छु र तपाईँहरूका साना तिना सरकारका कामहरू म जो त पुरा गर्छु भने त्यो अनुसार मैले चाहिँ के भने जस्तो जिल्लामा पनि मैले कार्यालय स्थापना गरिसकेँ, यहाँ पनि कार्यालय स्थापना काम सुरु गरिसकेँ। मैले भने हामीले सिक्ने भने त हिजोका कमी कमजोरीबाट सिक्ने कुरो न हो। त्यसले मैले सिन्धुलीको सन्दर्भमा भनेको कुरो के भने मेरो 3 नम्बर क्षेत्रको सन्दर्भमा भनेको कुरो के भने त्यो त तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ नि। मैले त आम पब्लिकलाई भनेको कुरो हो नि, यस्तो छ है मैले गरेँ। तर मैले भन्नु खोजेको कुरो के भने किन मैले गरेँ त भन्दा मैले चुनावमा के भनेको थिएँ त भने यदि तपाईँहरूले जिताउनु भयो भने अहिलेसम्म जतिलाई चुन्नुभयो त्योभन्दा अलिक केही राम्रो म गर्छु भनेको थिएँ। त्यसले मलाई प्रेसर क्रिएट गर्नै पऱ्यो, मैले त बोलिसकेँ, अनि मलाई म गर्नै पऱ्यो नि, मैले त मिहिनेत गर्नु पऱ्यो। अहिले मैले के भनेको छु, कार्यालय व्यवस्थित गर्छु, तपाईँहरूका साना तिना कामहरू पनि म हल गर्छु अब भने हुनाले मैले बोले हुनाले मलाई अहिले कार्यालय चाहिँ म परिचालन गर्नु पऱ्यो भनेपछि आफैले आफैलाई समस्या खडा गर्ने कुरोबाट चाहिँ त्यसले प्रगति गर्ने रहेछ होइन। सहजतातिर आफूले खोज्यो भने के हुन्छ भने नहुने रहेछ होइन। तपाईँले अहिले भन्नुभयो नि हामी गर्छौँ भन्दा तपाईँले मैले एउटा भन्दा होइन त्यतातिर जान्छ होला भन्दा तपाईँले प्रश्न उठाउनु किन होइन हामी गर्छौँ, गरेर देखाउँछौँ हुन्छ भन्दा के हुन्छ नि आफूले पनि त्यही स्तरको मिहिनेत गर्नु पऱ्यो होइन। हुनसक्छ भन्दा के हो भने अब सम्भावनाको मात्रै कुरो भयो नि त होइन।
नहुन नि सक्छ धेरै।
अब नहुन पनि सक्छ भन्ने कुरो तपाईँ जो अठ्याउनु त्यो ठिकै ठाउँमा तपाईँले प्रश्न गर्नु जस्तो लाग्छ मलाई।
त्यसले मलाई लाग्छ कि हामीले आफैले आफैलाई चुनौती खडा गर्ने हो। अहिले प्रधानमन्त्रीले भन्नुभएको छ म भ्रष्टाचारमा म गर्दिनँ, अब भ्रष्टाचार गर्नुभयो भने त भोलि त जनता अब उहाँ त हेरिरहेको हुन्छ नि। त्यो भने आफैले आफैलाई चुनौती खडा गर्ने कुरो हो होइन। अध्यक्ष प्रचण्डले बोल्नु भएको छ
होइन, त्यो भ्रष्टाचार गर्छु भनेर त आजसम्म कहाँ सुन्नु भएको छ र तपाईँले?
होइन होइन, त्यसरी होइन 1 2 3 गरेर जेनरल भाषण त सबैले गर्छन्, ठोस भन्ने कुरो चाहिँ अब त आयो नि त।
कसैले भने सुन्नु भएको छ म भ्रष्टाचार गर्छु भनेर? त्यो त हामी सकारात्मक अपेक्षा गरौँ, तर पोलिसीगत नीतिगत भ्रष्टाचार छ नि नेपालमा।
हो त्यो भन्ने भने उहाँले आफै होइन, प्रधानमन्त्रीले पनि आफैले जो हाम्रो अध्यक्षले पनि जो होइन जो बोलिरहनु भएको छ होइन, जो विकृति विसङ्गति विरुद्ध बोलिरहनु भएको भन्नु खोजेको कुरो त्यो त आफैले आफैलाई समस्या खडा गर्नु हो नि त। अब त भोलि विकृति विसङ्गति भयो भने त प्रचण्डमाथि प्रश्न उठाउँछन् होइन, भ्रष्टाचार भयो भने कमरेड ओलीमाथि प्रश्न उठाउँछन्। त्यो आफैले आफैलाई समस्या क्रिएट गरे हो क्या
तपाईँलाई के लाग्छ आजसम्म जनताका प्रश्न छैनन् तपाईँहरूप्रति? जसको घरको सदस्य जनयुद्धमा गुमेको छ, जो चाहिँ बिचल्लीमा छ, जसले श्रीमान गुमाएको छ, जसले आमा बाउ गुमाएका छन्, जसले छोराछोरी गुमाएका छन्, जसका वृद्ध आमा बुवाहरू यति बेला बेसहारा छन्, तिनीहरूको प्रश्न छैन होला र तपाईँहरूप्रति?
होइन, छ त्यही त
अबको प्रश्नको के डर? आजसम्मका प्रश्नमा तपाईँहरू कति केन्द्रित हुनुभयो?
होइन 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 यसो हिजो पनि हिजोको कुरो फरक थियो, आजको कुरो फरक छ। हिजो सङ्क्रमणकाल थियो, हामीलाई विभिन्न बहाना थियो। अहिले संविधान बनेको छ, तिनी तहको निर्वाचन भएको छ होइन, र अब स्पष्ट बहुमतको सरकार छ भन्दा अहिले हिजोको कुरा र आज बोल्ने कुरा र हिजो बोलेको कुरामा धेरै आकाश जमिन फरक छ। त्यो त हिजो सम्भावनालाई हेरेर बोल्ने कुरा आयो होइन, अहिले ठोस बोल्ने कुरा आयो क्या। हिजो हामी गर्छौँ यस्तो उस्तो, अब त गर्नु पऱ्यो नि त, अब त कतै पनि भाग्ने ठाउँ त छैन। त्यो हिसाबले मैले भने
अर्को कुरा चाहिँ कतिपयले सोध्छन्, मलाई पनि सोध्नु होला भन्छन्, अहिले वैद्य माओवादीबाट आएका नेताहरूलाई राम्रा भनेका मन्त्रालय र धेरै मन्त्रालय दिइयो, तपाईँहरू छुट्नुभयो, तपाईँ होइन कि संस्थागततिर अलिअलि छुटिहाले पाउनुपर्ने भन्नेका सम्भावना देखिएकाहरू पनि किन त्यस्तो भएको?
होइन। मैले भनेको नि हाम्रो अध्यक्षले यो बिचमा एक दिन मसँग कुराकानी हुँदा अर्को एकजना साथी पनि हुन्थ्यो, मैले अनि इतिहासतिर फर्किँदा मैले साथीहरूलाई मिलाएर लान सकिनँ, त्यहाँ चाहिँ मैले नसकेको भन्नुभयो। जो पार्टी चाहिँ 64 पछि टुटफुट विभाजन भयो नि होइन, 64 पछि किरणजीहरू जो जानुभयो उहाँले के मैले अलिकति त्यहाँ चाहिँ मेरो पुगेन।
7 पटक विभाजन
अरू चिजहरूमा त सापेक्ष मैले ठिकै म सन्तोषप्रद नै मान्छु। चुनौती मैले जसरी समेटेर साथीहरूलाई लानु पर्थ्यो, बुझाउनु पर्थ्यो, ठिक ढङ्गले मैले बुझाउनु सकिनँ, त्यहाँ चाहिँ मैले कमजोरी गरेँ भन्ने उहाँलाई छ होइन।
मिलाएर राख्न सकेन भन्नेमा
त्यसले उहाँ साथीहरू चाहिँ किन अहिले एकतामा फेरि आउनुभयो होइन, अनि उहाँले त्यो विगतका कमी कमजोरीलाई करेक्सन गरेको अर्थमा बुझौँ न यसलाई त होइन।
त्यसको क्षतिपूर्ति स्वरूप
उहाँहरूलाई अवसर दिने भनेको के हो भने साथीहरूलाई सम्बोधन गर्ने कुरो, लिडरसिपले गल्ती महसुस गरिसके त त्यो
भनेपछि बिछोडको पीडा भयो यो बिचमा छुटेर जानुमा अध्यक्ष, तपाईँका पार्टीका अध्यक्षज्यू पनि पीडामा हुनुहुन्थ्यो।
होइन। हिजो चाहिँ के भने साथीहरूलाई जसरी चाहिँ हो मैले मेरो पुगेन होइन, मेरो पुगेन भन्नुभयो नि, म त्यहाँ चाहिँ सकिनँ भन्नु। उहाँले अरू कुरा त मैले बेसिकली ठिकै गरेँ सबै, त त्यहाँ चाहिँ मैले अलि नसकेकै भन्नु कि उहाँले रियलाइज गर्नुभयो होइन।
हो,
त्यो मलाई चाहिँ त्यो उहाँले करेक्सन गर्दै हुनुहुन्छ भन्ने अर्थमा नि बुझौँ न होइन। उहाँहरूलाई किन उहाँहरू पनि सक्षम साथीहरू, हिजो त्याग बलिदान गरेर आएका साथीहरू हो होइन। त्यसमा हामीले यताउताका परे, उता आए एकतामा आएका परे भन्ने कुरो होइन क्या होइन।
यो
त्यो त हामीले चाहिँ के भने जिम्मेवारी
64 सालको निर्वाचनमा जब तपाईँहरू धेरै मत प्राप्त गर्न सफल हुनुभयो, ठुलो पार्टी बन्नुभयो, त्यति बेला झन् कम समय सरकार चलाउन पाउनुभयो। त्यसपछि बनेका अरू पार्टीका नेतृत्वका सरकारमा पटक पटक तपाईँहरू नै जानुभयो। तेस्रो पार्टी बने पनि 70 सालमा सबैभन्दा बढी ठुलो साँचो तपाईँहरूकै हातमा थियो। जता तपाईँहरू जानुभयो त्यहीँ सरकार बने, जता तपाईँहरू छोड्नुभयो ती फर्किनु पर्यो। अहिले पनि त्यही परिस्थिति देखियो। एमाले एक नम्बर पार्टी बनिएको छ, तर गठबन्धनको हिसाबले हेर्ने हो भने हुन त अब तपाईँहरू एकै भइहाल्नु भयो भने त भइहाल्नु भयो, अहिलेसम्म हेर्दा त फेरि तपाईँ चाबी बन्नुभयो अनि दोष अरूलाई पनि दिइराख्नु भएको छ बेला बेलामा।
होइन। यस्तो मुख्य कुरो यो होइन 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 यो कुरो यसो हो।
सबैभन्दा शक्तिशाली तेस्रो पार्टी हुँदा पनि तपाईँहरू नै देखिनुभयो नि।
अब अहिले जे जति राम्रो काम भएको छ जस पनि माओवादीलाई आउनुपर्छ मूलभूत रूपमा। जे जति समस्याहरू आयो त्यसको अवजस पनि माओवादीलाई आउनुपर्छ। किन माओवादी सानो पार्टी होस् ठुलो पार्टी होस् उसले उम्किने ठाउँ छैन। किनभने माओवादीकै एजेन्डामा देश चलिरहेको छ नि त होइन। माओवादीकै एजेन्डामा चलिरहेको छ भने त त्यसको दायित्व त उसको हुन्छ। जस्तो संविधान निर्माण भयो, हिजो सकेन, उसको कमजोरी भयो माओवादी 64को चुनाव पनि सकेन नि त माओवादीले होइन, एउटा निष्कर्षमा पुर्याउन सकेन, कमजोरी भयो होइन, त्यसलाई करेक्सन गरेर फेरि 70मा सानो पार्टी भयो भने
त्यो त कुन अर्थमा बुझ्ने कि तपाईँहरूकै एजेन्डामा मुलुक चलेको छ? तपाईँहरू सीमित क्षेत्रमा राम्रो मत प्राप्त गर्न सफल हुनुभयो, कुनै पार्टीले मधेसमा राम्रो मत लिएको छ, कुनै पार्टीले पहाडमा मत लिएको छ, यो त एउटा मिक्स मत छ नि होइन?
होइन, गणतन्त्र, सङ्घीयता, धर्मता, समानुपातिक, समावेशी होइन होइन, मतको कुरो भने यस्तो हो होइन, एजेन्डा त भने मैले भने जनयुद्धको होइन, त्यसरी होइन, जनयुद्ध मधेसकै कुरा पनि त माओवादीको एजेन्डा त हो।
त्यो त त्यही एजेन्डा कुनै ठाउँमा प्रिय भयो, कुनै ठाउँमा अर्को एजेन्डा बोकेको पार्टीलाई पनि रुचायो नि।
मधेस हिजो मधेसमा के थियो, माओवादीले नै मधेस राष्ट्रिय मुक्ति मोर्चा बनाएर होइन मधेसमा चाहिँ के भने जनताको अधिकारको पक्षमा आवाज उठाएको होइन। सङ्घीयतामा त हामी पहिले चाहिँ अब 13 प्रदेश त हामीले बनाएकै हो पहिले। भनेपछि माओवादी चाहिँ सानो होस् ठुलो होस्, जस्तो तपाईँले 7 सालपछि कङ्ग्रेस सानो होस् ठुलो होस्, सत्तामा होस् बाहिर होस्, राजनीति उसैको वरिपरि नै घुमिरह होइन।
थियो अहिले माओवादीको वरिपरि पनि
अहिले माओवादीको सानो होस् ठुलो होस्, माओवादी किन यो एजेन्डा कायम रहँदासम्म उसै हो, यदि एजेन्डा सकिएपछि चाहिँ माओवादी सकिन्छ होइन। एजेन्डा कायम रहँदासम्म अहिले पनि माओवादीको एजेन्डा भन्दा उसले सुखै पाउँदैन, उसले यो सबै दोष अर्कोलाई दिन मिल्दैन, उसले आफूले लिनुपर्छ नि
मिल्दैन। अन्त्यमा छौँ, अन्त्यमा तपाईँहरू सबै मिलेर अब यो मुलुकका प्रति के कस्तो वफादार बन्नुहुन्छ र हुनु ठिक होला, बन्नु ठिक होला?
होइन। मुख्य कुरो हामी जनताप्रति इमान्दार हुनुपऱ्यो, राष्ट्रप्रति इमान्दार हुनुपऱ्यो होइन, त्यहाँ केन्द्रित हुनुपऱ्यो। त्यसपछि हामी ठिक ठाउँमा गइहाल्छौँ। हामी राष्ट्रप्रति इमान्दार, जनताप्रति इमान्दार भयौँ भने हामी त्यहीँबाट करेक्सन हुन्छौँ। यदि हामी होइन त्यतापट्टि इमान्दार भएन भने हामी बिग्रिन्छौँ, विचलनतिर जान्छौँ। त्यसमा जहिले पनि राष्ट्र र जनतालाई केन्द्रबिन्दु राखेर हरेक काम जनताको पक्षमा, हरेक काम राष्ट्रको पक्षमा भनेर हामीले त्यति
यत्रो आशा जगाएर, यत्रो मत ल्याएर, अझ खर्चको हिसाबले त के भन्नु, यत्रो खर्च गरेर तपाईँहरूले ल्याएको यो मत अब त्यो छुट्छ, हामी बिग्रने बाटोमा नि हिँड्न सक्छौँ भन्न अब त बिग्रिनै भएन नि।
होइन बिग्रिँदैन। मैले भनेको कि त्यो सङ्कल्प मलाई चाहिँ लिडरसिपहरूले गरिसक्नु भएको छ होइन। उहाँहरू त्यसमा दृढतापूर्वक उभिनुपर्छ, जनताले साथ दिन्छ, कार्यकर्ताले साथ दिन्छ, उहाँहरू डगमगाउनुहुन्न, लडखडाउनुहुन्न होइन। त्यसले हामीले भनेको कि मैले अध्यक्षलाई पनि बारम्बार भन्ने गर्छु, तपाईँ अब चाहिँ के भने अब नडराउनुहोस्, ढुक्क भएर अगाडि बढ्नुहोस्, किन अब डराउनु जरुरी छैन होइन।
डराइ पनि राख्नु भएको छ, डराइ पनि राख्नु भएको छ यसको मतलब।
होइन, मैले भन्नु हामीले ढाडस दिने कुरो न, हामीले त लिडरसिपलाई चाहिँ के भने अगाडि बढ्न होइन, किन यत्रो चाहिँ संविधान निर्माण भयो, यत्रो उपलब्धिहरू भयो, लिडरसिप त एउटा थापित भएको छ नि त, जनतामा थापित भएको बेलामा नै लिडरसिपले पहल लिने कुरो
अब जब जातीय युद्ध थियो नेपालमा, यो संविधान भन्ने क्रममा जातका लागि धर्मका लागि मान्छेहरू लडिराखेका थिए, त्यति बेला त अध्यक्षहरूलाई त्यत्रो डर महसुस भएन। संविधान जारी भइसकेका छ, निर्वाचन भइसकेका छन्, तपाईँहरूका एजेन्डा छन्, तपाईँहरूको मत छ, तपाईँहरूका सरकार छन्, तपाईँहरूका स्थानीय तहमा तपाईँहरूका कार्यकर्ता छन्, अब के को डर?
होइन। त्यही त मैले भने अझै पनि विभिन्न समस्याहरू चुनौतीहरू त आउँछन् नि त होइन, होइन आउँछ नि त।
थ्रेटहरू छन्,
जस्तो अहिले वाम गठबन्धन बनिरहेको छ, यो वाम गठबन्धन कतिपयलाई वाम गठबन्धन बनेको मन परिरहेको छैन होइन, कसरी भत्काउने हो भन्ने कुरा पनि त मान्छेहरू लागिराखेकै छन्।
यसको मतलब थ्रेटहरू छन्।
कतिपयलाई कसरी छिटोभन्दा छिटो वाम गठबन्धन एकता पार्टीकता गराउने अगाडि जाने भन्ने पनि छ। यी चुनौतीहरू जो आउँछन् मलाई चाहिँ जनताको समर्थन पाइसकेपछि नेताहरूले ती चुनौतीहरूबाट डराउनुहुन्न। जनता आफ्नो वरिपरि संविधान निर्माण भए त एउटा जस त गयो नि त नेताहरूलाई।
तपाईँको कुरामा निकै ठुलो गहिरो अर्थ छ। समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता हरीबोल गजुरेल। खरो प्रश्नमा उहाँसँग कुराकानी गऱ्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।